दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि र बालेन्द्रलाई भुटानी प्रधानमन्त्रीले दिए बधाई। लेबनानमा इजरायली हवाई आक्रमण, 394 जनाको मृत्यु। हरमुर्ज जलरुममा तेल आपूर्ति रोकिए, कडा आक्रमण गर्ने ट्रम्पको चेतावनी। इरान पुनः अभिन्न अवसम्भव। प्रतिनिधि सभा निर्वाचन समानुपातिकमा अन्तिम 13 निर्वाचन क्षेत्रमा मतगणना हुन बाँकी। जनमतमा जोडियो हेभी वेटका सबै नेताहरू हारे। रासपाका सानातिना भर्खर आएका नयाँले सबैलाई गुल्टाइदिए। समानुपातिक अपडेट, नेकपा भन्दा दोब्बर मत एमालेलाई, कसको कति छ त? राजनीतिमा बालेनको उत्कृष्ट छलाङ, प्रतिस्पर्धी हेरेको हेरै काङ्ग्रेसमा रूपान्तरणको प्रयास त गरे तर थाम्न सकेनन्, घन्टीको सुनामी थाम्न सकेनन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। राजनीतिक खबर विशेष गरिकन कहाँ के भयो र माधव कुमार नेपाल यति नराम्रोसँग किन पराजय भए, त्यसमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। र केपी शर्मा ओलीले बिहानै यस्तो मन्तव्य व्यक्त गरेका छन्, यस सम्बन्धमा पनि हामीले जानकारी दिनेछौँ। अब समानुपातिकमा अहिलेसम्म 1 करोड 3 लाख मतगणना भइसक्यो। कुन दलको मत कति आयो त? प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना मंगलबार अहिलेसम्म 1 करोड 3 लाख नाघिसकेको छ। निर्वाचन आयोगले पछिल्लो विवरण अनुसार दिएको अनुसार देशभर हालसम्म 1,03,10,330 मतगणना भइसकेको छ। पछिल्लो मतगणना र मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 49,52,751 मत प्राप्त गर्दै आफ्नो वर्चस्व कायम गरेको छ। यो कुल गणना भएको मतको झन्डै आधा हिस्सा हो। त्यसै गरी दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 16,76,310 मत प्राप्त गरेको छ। नेकपा कम्युनिस्ट पार्टी एमाले 13,91,698 मत गरेर तेस्रो स्थानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टीले 7,54,473 मत आफ्नो पक्षमा पारेको छ। त्यस्तै 3,48,178 सहित श्रम संस्कृति पार्टी अब पाँचौं नम्बरमा रहेको छ भने 3,23,019 मत सहित राष्ट्रिय प्रजातन्त्र पार्टी छैठौं स्थानमा देखिएको छ। समानुपातिकतर्फ हाल 1 लाख भन्दा बढी मत ल्याउने अन्य दलहरूमा पनि जनमत समाजवादी पार्टी र 1,70,000 र राष्ट्रिय परिवर्तन पार्टीले 1,65,000 लिएका छन्। उनीहरूले केही गर्न सकेका छैनन्। राष्ट्रिय पार्टी बन्न सक्ने सम्भव त छैन, तर उनीहरूले समानुपातिकतर्फ केही मत भने ल्याएका हुन्। अहिलेसम्म नाङ्गिएको छ, केही भएको छैन। यो राजीनामा दिने होइन, जिम्मेवारी पुरा गर्ने समय हो, नेता भण्डारी। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले यो राजीनामा दिने नभई जिम्मेवारी पुरा गर्ने समय भएको बताएका छन्। उनले भनेका छन्, अधिवेशनका लागि बनेको काङ्ग्रेसको चुनाव नियमित थिएन, त्यसैले गगन कुमार थापाज्यूले नैतिकताको नाममा राजीनामा दिनुभन्दा छिटो अधिवेशनमा जानु नै उपयुक्त जिम्मेवार समीक्षा गर्नुपर्ने बताएका छन्। अहिलेको अवस्था काङ्ग्रेस बचाउनु आफैमा एक नैतिक दायित्व हो। आजको कट्टु यथार्थ के हो भने युवाहरूले काङ्ग्रेसलाई छोड्दै गएको समय हो। यस्तो बेला पार्टीलाई औधिक खुवाउने समय पनि हो। उनले थप भनेका छन्, नैतिकता र नेपाली राजनीतिमा प्राय मरिसकेको अवस्था छ। त्यसैले अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ बिरुवा रोप्नै पर्छ। समस्या देखेर भाग्नु हुँदैन, उपचार गरेर सङ्गठन जोगाउनु नै साँचो नेतृत्वको कर्तव्य हो। नेपाली काङ्ग्रेसलाई बचाउने लडाईँ आज पनि सम्भव छ। यदि इच्छा शक्ति सहनशीलता भयो भने त्यो पक्कै पनि गर्न सकिन्छ। नवनिर्वाचित सांसद महावीर पुन किताब बेच्न पोखरामा, एकै दिन 800 पुस्तक बिक्री।
म्याग्दीबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुन जिते लगतै किताब बिक्री गर्न पोखरा पुगेका छन्। स्वतन्त्र उम्मेद्वार बनेर दोब्बर मतान्तरसहित जित हासिल गरेका पुनले सोमबार पोखराको पृथ्वी चोक, महेन्द्र पुल लगायत ठाउँमा आफ्नो आत्मकथा बिक्री गरेका हुन्। एकै दिन 800 पुस्तक बिक्री गरेर 6 लाख आम्दानी भयो। उनले भने, बिक्रीका लागि काठमाडौँबाट थप पुस्तक मगाएको छु। पोखरामा पुनसँग फोटो खिच्ने र हस्ताक्षर गरेर किताब किन्नेको भिड लागेको थियो। पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्र मार्फत वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि आवश्यक आर्थिक स्रोत जुटाउन महावीर पुनले 3 वर्ष यता आत्मकथा पुस्तक लेखेर बिक्री गर्दै आएका छन्। अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर पुनले जन्मथलो म्याग्दीमा पुगेर चुनाव लडेका थिए। उनले जेनजी आन्दोलनका अघि पनि देशका विभिन्न ठाउँ पुगेर किताब बेच्दै गरेका आएका छन्। गत भदौ 23 र 24 जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारमा उनी करिब 4 महिना शिक्षा मन्त्री बने। स्वतन्त्र उम्मेद्वार पुनले लोकप्रिय मतका साथ म्याग्दीमा चुनाव जिते लगतै समर्थकहरूलाई विजय उत्सव मनाउने नाममा तडक भडक नगर्न अनुरोध गर्दै आफ्नो पुरानो दिनचर्यामा फर्केका हुन्। पुनले 22,850 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीले 6,000 लिएका थिए भने 6,809 मत ल्याएका थिए। नेपाली काङ्ग्रेसका कृष्णबहादुर भण्डारीले 6,767 मत ल्याएका थिए। उनी पहिलो स्थानमा जितेका हुन्। जितेपछि सांसद बनेपछि नै उनले धराधर 800 किताब बेचेर उनले 6 लाख रुपियाँ आम्दानी भएको समेत बताएका छन्। एकै दिन 800 किताब बिक्री भएको हो। मोदीलाई धन्यवाद दिँदै डेभलपमेन्ट डिप्लोमेसीमा रवि लामिछाने जोडिने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले सोमबार रासपा सभापति लामिछाने र सो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई टेलिफोन गरी हालै सम्पन्न निर्वाचनमा हासिल गरेको जितका लागि बधाई तथा शुभकामना दिएका हुन्। साथै उनले नयाँ सरकार गठनका लागि पनि शुभकामना दिएका छन्। यसको प्रस्तुतमा लामिछाने सामाजिक सञ्जाल मार्फत धन्यवाद दिँदै नेपाली जनताले दिएको लोकप्रियता जनादेशको सम्मान गरेको प्रधानमन्त्री मोदीप्रति आभार व्यक्त गर्दछु। सभापति लामिछानेले रासपा तथा आगामी सरकार आपसी सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई थप मजबुत बनाउने दिशामा काम गर्ने प्रतिबद्धता जनाएको छन्। उनले विशेष गरी डेभलपमेन्ट डिप्लोमेसीमा प्राथमिकता दिँदै विकास केन्द्रित कूटनीतिक जोड दिने उल्लेख गरेको छ। उनले भारत नेपाल सम्बन्धलाई कनेक्टिभिटी, संस्कृति, पर्यटन, ऊर्जा र व्यापार जस्ता क्षेत्रमा सहकार्य विस्तार गर्दै नयाँ उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरेका छन्। सभापति लामिछानेका अनुसार दुई देशका जनताको समृद्धि भविष्यका लागि नेपाल र भारत बीच सहकार्य अझ दृढतापूर्वक बनाउने रवि लामिछानेको भनाइ छ। रवि लामिछाने भन्छन्, भारत हाम्रो पडोसी देश हो, हामी सँगैको देश हो, त्यसैले पनि अब भारतसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। अब भारतसँग राम्रो सम्बन्ध बढाएर अघि बढ्नुपर्छ, होइन भने जे पनि हुन सक्छ। हामी पुरानो नेताहरू जस्तो होइन, काम र विकासको बाटोमा जुनै पनि देशसँग सहकार्य गर्न सक्ने बताएका छन्। किनभने कामले हो, नामले दामले होइन, कामले चिनिनु पर्दछ। काम गरेर मात्र देशको विकास हुन सक्छ। यदि काम गरिएन, भ्रष्टाचारमा लिप्त मात्र भइयो भने भ्रष्टाचार मौलाउने र विकास भने सुक्दै जाने परिस्थिति आउन सक्दछ। ऋण ल्यायो खायो, विश्व ब्याङ्कबाट अरू देशहरूसँग ऋण माग्यो खायो अनि केही गर्न सकिएन भने त्यसरी नै देश श्रीलङ्का र बङ्गलादेश जस्तो हुन सक्ने बताएका छन्। आज बिहान 8:30 बजेसम्म समानुपातिक मताधिकार गन्ती भइरहेको पनि हामीले समाचार प्राप्त गरेका छौँ। रवि बालेनलाई बधाई दिँदै राप्रपाले भन्यो, भोलिका दिनमा देशको पश्चाताप गर्न नपरोस्, देशले राम्रोसँग काम गरोस् भन्ने कुरा जताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी दिनमा देशले पश्चाताप गर्न नपर्ने गरी काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई रासपालाई सुझाव दिएको छ।
राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आगामी दिनमा देशले पश्चाताप गर्न नपर्ने गरी काम गर्न रासपालाई सुझाव दिएका हुन्। उनले लेखेका छन्, निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्ण सफलता दिलाएको छ। यो निर्वाचन अकल्पनीय नतिजालाई भोलिका दिनमा देशले पश्चाताप गर्न नपरोस्। यो पश्चाताप देशले थेग्न सक्ने छैन। रासपालाई बधाई, रविजीलाई बधाई, बालेनजीलाई बधाई छ। उनले बधाई दिएरै यस्तो बताएका हुन्। उनले बधाईमा भनेका छन्, अवसर र परीक्षा दुवै रासपाकै लागि देखिएको छ। प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक इतिहाससम्म नयाँ मोड ल्याएको छ। लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएका दलहरूलाई मतदाताले अद्भुतपूर्ण ढङ्गले अस्वीकार गरेका छन् भने नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अत्यन्त ठूलो जनादेश दिएका छन्। यसपटकको निर्वाचन परिणाम एउटा दलको जित मात्र होइन, यो जनताको असन्तुष्टि, आक्रोश र परिवर्तनको चाहनाको स्पष्ट अभिव्यक्ति पनि हो। वर्षौंसम्म शासन सत्तामा रहेर नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी र एमाले लगायत दलहरूप्रतिको निराशा, असन्तोष यसपटकको मतदातामा प्रष्ट रूपमा प्रकट भएको छ। मतदाताले पुराना दलहरूको कार्यशैली, भ्रष्टाचार र कुशासन, राजनीतिक।